हेर्नु त मौरी, यो एउटै चाहिँ फ्रेममा तपाईँको 1 किलोभन्दा बढी छ क्या मह। तलपट्टि सर्लक्कै बच्चा हाले, माथिपट्टि सर्लक्कै यो पुरै टालेको सिल गरेको मह छ। ल यसलाई मैले
मुसिरको पहिलो हप्ता विभाजन गरेको घार हो। यो हामी केही बाहिर पठाउँदैछौँ, साथीहरूको माग अनुसार हामीले त्यहाँ पठाउँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा पनि जुन पहिलाकोमा थियो त्यसमा त पुरा फुल मह नै छ, 1 केजीभन्दा बढी। यसमा पनि माथिपट्टि मह एकदमै टलक्क टल्केको मह छ, तलपट्टि छाउराहरूको र बच्चाहरू, छाउरा, अन्डाहरू लगायतका चिजहरू छन् भनेदेखि मौरी भरिपूर्ण छ। 5 फ्रेम चलिरहेको छ यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा कति मौरी छ भन्ने कुरा हजुरहरूले यो फ्रेम हेरेर पनि हजुरहरूले देख्न सक्नुहुन्छ। पुरै चाहिँ टालेको बच्चाहरू र माथिपट्टि सिल गरेको मह हजुरहरूले देख्न सक्नुहुन्छ। यो हामीले अहिले घार विभाजन गर्दैनौँ, पुसमा हामी घार विभाजन गर्दैनौँ। घार विभाजन गऱ्यौँ भने पनि बिग्रिने सम्भावना बढी हुन्छ। त्यो भएर पहिल्यै विभाजन गरेर राखिएका यस्ता गोलाहरू चाहिँ हामीले मागअनुसार साथीभाइलाई अथवा चाहिँ किसानलाई दिने गरेका छौँ। हजुरहरूले यस्तो खालको मौरी लैजानु भयो भने आफ्नो कोलोनीमा तपाईँको मौरीले वृद्धि विकास गर्छ। यो एकदमै एक्टिभ रानो छ, जुन कार्तिकको रानो हो यो चाहिँ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै नयाँ बनाएको चाका हो। यसमा चाहिँ 3 फ्रेम मात्रै छुट्याइएको थियो, 4 फ्रेम 5 फ्रेम पुगिसकेको छ। मौरीको सङ्ख्या हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो खालको मौरी भयो भनेदेखि कुनै असर गर्दैन, हजुरहरूले हेरेर बुझेर लैजान सक्नुहुनेछ। सक्षम बी फार्मिङ मौरी घार उद्योग हजुरहरूलाई स्वागत गर्न पनि चाहन्छु।
भरे उठ्छ कि
हजुरहरूले एकचोटि हाम्रो फार्म भिजिट गरेर यस्ता खालका चिजहरू हजुरहरूलाई आवश्यक छन् भनेदेखि मौरीका गोला, मौरी घार, सम्पूर्ण मौरीजन्य सामानहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन हाम्रो घारको फिनिसिङ हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो खालको फिनिसिङ बनाइएको छ।
होइन, अब 2-4 दिन अगाडिसम्म फेरि लास्टै थियो कि होइन दाजु?
यो मौरीहरू पुरै बेलुका बासा बसिसकेपछि मात्र थुन्ने हुन्छ, अनि त्यसपछि चाहिँ हामीले पठाउने काम गर्दछौँ।
अनि सुन्दर देखिने खालको थियो। अब जाडोले गर्दा एउटा तपाईँले विचार गर्नु भएको छ कि नै हो नि त।
यो मौरीको सङ्ख्या हजुरहरूले कस्तो छ हजुरहरूलाई देखाउन चाहन्छु। यो पुरै फ्रेमहरू उता निकाली राखिसकेपछि यो फ्रेममा भन्दा बाहिर रहेको चाहिँ मौरी हो। हजुरहरूलाई चाहिँ 5 फ्रेमभन्दा प्लस अब निक्लिसकेपछि 6 फ्रेम हुँदैछ मौरी। अब यस्तो खालको मौरी आवश्यक छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद दिन चाहन्छु।
यहाँ पठाउनु परेन
Thank you so much.